कुलदेवतालाई बिचकाइ पठाउँछौँ, मूल देवतापट्टि लाग्छ हेर्नुहोस्। र लामो लाग्यो मूल देवतापट्टि, अहिलेसम्म फर्केर पनि आएन हामीलाई। जो मूल देवतालाई हामी सबैले पुज्यौँ नि, मूल देवता फर्केन दिल्लीबाट। त्यही कारण मूल देवताले केही गर्दैन भनेर म चाहिँ कुलदेवतापट्टि लागेको हेर्नुहोस्। म एक्लै लागि पठाएछु यहाँ भोट हेर्दाखेरि। इलेक्सनको छेउमा इन्टरलोक्युटर भन्ने एउटा निकाल्दैछ यिनीहरूले प्रोपागान्डा। त्यस्तो त पहिला 5 जना जस्तो अपोइन्ट गरेको थियो, फेरि हामी त्यसमै क्यारी हुन्छौँ हेर्नुहोस्। उनीहरूले फन्ड अलटमेन्ट ढिलो गरिदिँदैछ हेर्नुहोस्। उनीहरूले पनि हेर्छ, डाटा हेर्छ नि, यहाँ हाम्रो मान्छे सरकारले हेर्छ नि यहाँ हाम्रो मान्छे छ कि छैन। र हाम्रो चाहिँ के छ भने हामी कुलदेवतालाई बिचकाइ पठाउँछौँ, मूल देवतापट्टि लाग्छ हेर्नुहोस्। र लामो लाग्यो मूल देवतापट्टि, अहिलेसम्म फर्केर पनि आएन हामीलाई। जो मूल देवतालाई हामी सबैले पुज्यौँ नि, मूल देवता फर्केन दिल्लीबाट। त्यही कारण मूल देवताले केही गर्दैन भनेर म चाहिँ कुलदेवतापट्टि लागेको हेर्नुहोस्। तर म एक्लै लागि पठाएछु यहाँ भोट हेर्दाखेरि। त्यही कारण म तपाईँहरूलाई हेर्नुहोस्, म जित्नुपर्छ भनेको होइन, म यहाँदेखि ठुलो हुँदिनँ अब। तर मैले यो पहाडको विकासको लागि चाहिँ हामीले जित्नुपर्छ भनेको हेर्नुहोस्। पहाडको डेभलपमेन्टको लागि हामीले जित्नुपर्छ भनेको, किन हामी नेसेसिटी छ नि त, बाटो नेसेसिटी हो हेर्नुहोस्। आजको दिनमा यो बाटोमा मान्छे बिमारी मान्छे माथि पुग्दा कस्तो अवस्था हुन्छ। मैले हाम्रै ठुलो गाडी कुद्दाखेरि जुन चाहिँ कम्फर्टेबल, त्यो गाडी कुद्दा त कति गाह्रो रहेछ भनेपछि कति गाह्रो होला यो। तर गाह्रो रोज्ने हामी नै हो नि त, होइन भन्नुहोस् त? गाह्रो त हामीले रोजेको हो नि त। जब समय आउँछ, जब एउटा टाइम हो, त्यहाँ पुगेपछि हामी दिमागको होइन दिलको सुनिहाल्छौँ। अन्त कसले कहाँ बिच्काएको हुन्छ, कसले कहाँ बिच्काएको हुन्छ, अनि बिच्किएको भोट चाहिँ हामीले उल्टा ठाउँमा हालिपठाउँछौँ, अनि पछि पस्ताउनु पर्छ हामीले हेर्नुहोस्। र यो हामीले यसरी भुल दोहोऱ्याइरह्यौँ भने हामीले अझै अझै हामीले दुःख पाउँदै जान्छौँ हेर्नुहोस्। मैले भने म जित्नुको लागि, मैले जित्नुको लागि, म ठुलो हुनुको लागि भनेको होइन तपाईँहरूलाई। मैले हाम्रो एरिया चाहिँ विकसित हुनुपर्छ, हाम्रो एरिया सुरक्षित हुनुपर्छ, हाम्रो एरिया डेभलपमेन्ट हुनुपर्छ भन्ने तैँले निक्लेको नि म। बिहान तपाईँहरूले हेर्नुहुन्छ, बिहान तपाईँहरू सुरु भएपछि मोबाइल खोल्नुहोस्, मैले गाली खाइरहेको हुन्छु, तपाईँले देख्नुहुन्छ। पानी पर्दा मलाई गाली गरेको हुन्छ, घाम चोट लागेको मलाई गाली लागेको हुन्छ, पहिरो जाँदा मैले नै पानी पराएको जस्तो गरिरहेको हुन्छ। तर म त्यसलाई सहन गर्छु, मेरोमा पेसेन्स छ, धैर्य छ, म त्यसलाई जवाब कहिले पनि गर्दिनँ हेर्नुहोस्। म कहिले पनि कसैलाई जवाब पनि गर्दिनँ। कुनै लिडरले म माथि के आलोचना लायो भने म त्यसको रिप्लाई पनि गर्दिनँ, म आफ्नो काम निरन्तर गरिरहेको हुन्छु हेर्नुहोस्। तर हामीले कहिलेसम्म यसरी इमोसनल भएर बस्ने? हामीले हामीलाई कहिले पनि केही पनि नगर्ने मान्छेलाई हामीले कहिलेसम्म अगाडि सार्ने? 20 वर्ष भइसक्यो हामीले बीजेपीलाई भोट हालेको, 20 इयर्स, 20 वर्ष भयो, काँटी पनि देख्छैन लु भन्नुहोस् हामीलाई, काँटी पनि देख्छैन। बन्द मात्रै गरिदिन्थ्यो, झमेला मात्रै गरिदिन्थ्यो, फेरि बन्द गर्ने तपाईँ हामी नै हो। बाहिरको मान्छे आफ्नै जग्गा बन्द गरेर पुलिसको केस 10 दुनियाँ खाएर बहिनीहरू भर्खर निक्लेको, झन्डै जेल पछि अस्ति पनि मैले कलकत्ता हाइकोर्टबाट बेल ल्याइकन केस सकिदिएको हेर्नुहोस्। र यो सबै चिजबाट निस्किनुपर्छ हामी, यो सबै चिजबाट हेर्नुहोस्। र अब पनि निस्केन भने हामी कहिले पनि निस्किन सक्दैनौँ। एउटा अब हेर्नुहोस्, इलेक्सन आउँदै गर्छ, त्यहाँबाट याद आउँछ जातिको कुरा गर्छ, मुद्दाको कुरा गर्छ, त्योभन्दा अगाडि ल अहिले बीजेपी गभर्मेन्ट फुल सब्जेक्ट म्याटरमा छ। उनीहरूले चाह्यो भने हामीलाई जे पनि दिनु सक्छ नि त, जे पनि दिनु सक्छ हेर्नुहोस्। यस्तो बाटो त के अरू जे पनि दिनु सक्छ। काश्मीरलाई छुट्याएर सिमलालाई छुट्याएर दिएन हेर्नुहोस् त, जे पनि उनीहरूले चाहे हामीलाई दिँदैन केही पनि। एउटै कुरो गर्छ, इलेक्सनको छेउमा आएर, पहिलाको इलेक्सनमा आएर त जातिको मुद्दा छेउमा आइपुग्यो भने छेउमै भोट हाल्यो हामीले फेरि। अब फेरि इलेक्सनको छेउमा इन्टरलोक्युटर भन्ने एउटा निकाल्दैछ यिनीहरूले प्रोपागान्डा। त्यस्तो त पहिला 5 जना जस्तो अपोइन्ट गरेको थियो, फेरि हामी त्यसमै क्यारी हुन्छौँ हेर्नुहोस्। त्यहाँबाट हामी चुप खाँदै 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 जान्छ नि। अहिले गभर्मेन्ट स्कुलमा अपोइन्टमेन्ट छैन, प्राइमेरी स्कुलको अवस्था त्यस्तो छ। यो चाहिँ कसले गर्दा भनेको चाहिँ हामीले गर्दा हो हेर्नुहोस्। किन हामी स्टेट गभर्मेन्टसँग यो स्टेटमा बस्छौँ भने स्टेट गभर्मेन्टसँग मिलेर काम गर्नै पर्छ हेर्नुहोस्। मैले यत्रो बिना गाली खान्छु नि, मैले मान्छेको लागि गाली खाएको पो त, मैले हाम्रो मान्छेको लागि नै, हाम्रै मान्छेले गाली गर्छ, तर मैले त्यही मान्छेहरूको लागि गाली खाएको। फेरि त्यो मान्छेहरूको लागि गाली खाएको कारण मैले उनीहरूलाई बुझाउँदै बुझाउँदै निक्लिनु। तपाईँहरूलाई याद छ 2017मा त झन् कति गाली खाएको मैले, तर मलाई त्यसमा मन दुख छैन, म डिसहार्टन पनि हुन्न।
अनि कहिले भइनँ पनि म, हेर्नुहोस् मैले त्यसको जवाब पनि दिँदिनँ कसैलाई, नराम्रो पनि भन्दिनँ म। किन आफ्नै दाजुभाइहरू, आफ्नै दिदीबहिनीहरू, आफ्नै आमा बाबा, उनीहरूलाई मैले रिप्लाई दिएर किन नराम्रो हुनु चाहदिनँ पनि म, हेर्नुहोस्। र तपाईँहरू जुन यो आम नागरिकले तपाईँहरूले यो बाटोको लागि पहल गर्नुभयो, अब यस्तो कुरा के हुन्छ भने अघि तपाईँले भन्नुभयो पेटीमा नदिनु भनेर, मैले कहाँ पेटीमा दिन्छु भन्छु, तपाईँहरूकै एरियाबाट पेटीमा निक्लेर गर्छ, त्यति बेला तपाईँहरू निक्लेर रोक्नु पऱ्यो नि त। मैले एक्जिक्युटिभ इन्जिनियरले रोकेर हुँदैन, तपाईँहरू घरमा बसेर पेटीमा नदेऊ भनेर हुँदैन, तपाईँहरू काम गर्दै गरेको ठाउँमा निक्लिनु पऱ्यो नि। अनि मैले बाटो पनि दिन्छु, बाटो बिग्रियो भने मैले पनि गाली खान्छु फेरि, अनि तपाईँले पैसा खायो भन्छ फेरि त्यति बेला तपाईँहरूले। जब बिग्रिन्छ, जब खाल्टा पर्छ, भाइस चेयरम्यान भएर मैले माथिदेखि तलसम्म बनाइँदा कोही एकजना धन्यवाद दिनु आएन मलाई, अनि पढ्दैन पनि हेर्नुहोस्। अनि यो बिग्रिसकेपछि चाहिँ मैले बिगारेको भन्छ सबलाई अहिले। तर मैले भन्नु खोजेको चाहिँ तपाईँहरूले पेटीमा दिनु हुँदैन भन्ने स्पिच त थपडी सबलाई मार्नुभयो, तर पेटीमा गर्नु केटाहरू आयो भने तपाईँहरू त्यसको लागि कुनै पनि सरदारले पेटीमा गरोस् भनेर खोज्दैन, सरदारले म आफै काम गर्नु खोज्छ। तर त्यो।